जब रविजीलाई निकाल्ने बेला भयो, उहाँहरूको चाहिँ प्लानिङ रहेछ, प्री प्लानिङ। अनि निकाल्न खोज्दाखेरि त नेताहरूले घेर्छन्। हाम्रो छानी दाईलाई एकजना मान्यजीको मलाई नाम आइरहेको छैन, उहाँले हृदयराम छानी दाईलाई गर्दाखेरि मैले उहाँलाई दुईजनालाई बिचमा आइदिएँ कि तपाईँहरू आफैमा मार नगर्नुहोस् भन्दाखेरि उहाँले मलाई तानेर एक रोनै हुन्छ नि त्यो हात पुरै होइन।
ए हृदयराम थानी।
अनि मैले भनेको तपाईँ कसलाई गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि होइन, ए तपाईँ यस्तो यस्तो भनेपछि मैले पनि यो हातले आफूलाई यो हात पुरै ऊ भएको छ, उसँग छ भनेपछि नङ प्रयोग पक्कै भयो होला मेरो, सायद रङ आफूलाई गर्दाखेरि। अब त्यतिकैमा हाम्रो सरदाहरू आउनुभयो होइन, उनी माथिबाट भने अब आजलाई स्थगित गरेको। केपीजीले यो सबै गराइराख्नु भएको यो केपीजीले हो। यो तरिका किन म संविधान सभामा पनि थिएँ, एउटा तरिका थियो, हाम्रो एउटा माग थियो, त्यही मागको लागि हुन्छ भनेर बिहान हामी 11 बजीदेखि कन्टिन्यू बसिरहेका छौँ होइन। कुनै चिज एउटा सिस्टमले हुने हो नि त, जबरजस्ती गरेर होइन नि। उहाँलाई के को डर लाग्छ? रविजीले त्यो गल्ती गरेको छैन भने आएर आफूले सामना गरे भयो त, उहाँ त मिडियाकर्मी होइन, आउन के भयो त? जस्तै मलाई चोट लागेको छ अहिले, मलाई आउन त गाह्रो भएन नि त, आउन सक्नुपर्छ के। यो उहाँ पनि लडेको एक प्रकारले यही देशको लागि होइन र, हामी पनि लडेको यही देशको लागि होइन र। उहाँ चाहिँ किन गृहमन्त्री हुने बित्तिकै के भएर उहाँले आफ्नो सुरक्षाको लागि अरू कसैलाई देख्नु भएन। यो सबै केपीजीको हो करामत। अब के हो कसो होइन। हस् त, thank you है।
हस्, धन्यवाद।
स्वयंले संसदीय मर्यादा विपरीत जुन हाम्रो कार्यविधि छ, संसद सञ्चालन गर्ने कार्यविधि छ, कहिले पनि त्यो कार्यविधिको विपरीत अब नेवाङजी सभामुख हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, कहिले पनि विपक्षी दल उभिसकेपछि त्यहाँमाथि प्रतिपक्षी दल उभिएको मात्रै होइन, ओइलमै आइसकेपछि सभालाई अगाडि बढाउने काम हुँदैन थियो। तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती ओइलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो, त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
तलबाट इसारा
तपाईँले अट्याक चाहिँ किन गर्नुभयो?
त्यस हुनाले
भन्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा सबैभन्दा
कसले भने तपाईँले, कसले भने कुरा?
भिडियो छ।
ठुलो।
तपाईँ हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि, यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ।
हामीले कहाँ रेकर्डमा देखाउनुहोस्, देखाउनुहोस् तपाईँले, यो गलत
धनराज गुरुङले गएर
उहाँहरूले आरोप
कुरा हो।
केपी ओलीमाथि औँला उठाउनु भएको छ,
लाउनु भएको छ, तपाईँहरूले नेपालकै सबैभन्दा ठुलो पार्टीमाथि अट्याक
धनराज गुरुङले काहीँ
तपाईँले गएर छुटाउनु भएको छ।
गर्नुभयो।
गलत कुरा हो, गलत कुरा हो। त्यस्तो नेपाली काङ्ग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ आए, त्यतातिर सिट छोडेर त्यता आउनुभयो।
एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस व्यक्तिवादी मात्रै, सुन्नु न मान्यज्यू, नेपाली काङ्ग्रेसले व्यक्तिको लागि मात्रै संसदीय समिति माग्यो,
नेताले नेताको इसारा भन्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
सुन्नुहोस्, समग्र हामीले के भनेका छौँ भने सुन, समग्र सहकारीको पनि छानबिन हुनुपर्छ।
समग्र सहकारी पीडितको लागि चाहिँ संसदीय समिति मागेन भन्ने खालको कुरा छ। खासमा यो के हो कुरा?
सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उपप्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ, त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो। त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरेका हौँ। त्यसकारण रविजीको
एउटा कुरा आइरहेको छ कि समग्र सहकारीको
डाक्टर साहब यो त धेरै ठाउँ भनिसक्नुभयो, मैले भनेको इसाराको कुरा गर्नुभएको थियो नि, इसारा कसले इसारा गरेको भनिदिनु न,
कुरा, रवि सुन्नु, रविजीको कुरा सुन्नु न, रविजी संलग्न खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन।
यो त भनिसक्नुभयो डाक्टर साहब, होइन?
समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ। प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो। प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो। पछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमाबाट पीडित छन्, उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो। त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो। संसदीय छानबिन समितिमा काङ्ग्रेस मात्र त बस्ने होइन।
यो गाई जात्रा कहिले टुङ्गिन्छ अब?
त्यो गाई जात्रा त जुन बेलासम्म यो सरकारले चाहिँ देखाएको गाई जात्रा हो। संसदमा जब हिजोको सानो कुरामा संसदीय समिति बन्थ्यो, तुरुन्तै उच्च स्तरीय छानबिन समिति बन्थ्यो, न्यायिक समिति बन्थ्यो भनेपछि त्यसको जिम्मेवार स्वयं यो सरकार छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ र संलग्न दलका नेतृत्व जो चाहिँ यो चाहिँ
तर जे भए नि जनताहरूको लागि त लाजमर्दो अवस्था देखियो नि आजको अवस्था।
डाक्टर साहब, तलबाट निर्देशन भन्नुभयो भने कसले दिएको थियो भनिदिनु न।
दलहरू। अहिले माधवजीको पार्टीले समेत छानबिन समिति चाहिँ बनाउनु पर्यो भने
त्यो त तलबाट निर्देशन अथवा इसारा भन्नुभयो भने कसले गरे हो त्यो भन्नु न सभामुखलाई।
तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि, त्यहाँ चाहिँ
कसले भन्नुहोस् न, भन्नुहोस्।
तपाईँको लास्ट क्वेसन
त्यहाँ टिभीमा आइराखेको छ त, टिभीमा आइराखेको छ।
एउटा यो ओइल घेर्दाखेरि पनि अब संसद त अब सरकारपछि पेलेर जाने जस्तो देखियो।
टिभी
अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
हेरौँ न, सरकार अब भोलिको दिन फेरि कसरी अगाडि बढ्छ। यस्तै चाहिँ एटिच्युड देखाउँछ कि एउटा संसदीय मर्यादा यो व्यवस्थालाई जोगाउनुपर्छ, यो मर्यादा पालन गर्नुपर्छ, कानुन संविधानको पालना गर्नुपर्छ, जुनसुकै जस्तोसुकै पदमा भए पनि सबैलाई बराबर कानुन सबैलाई लाग्छ भन्ने कुरामा सरकार उभियो, सबै चिज स्मुथली जान्छ। उभिएन भने त हामी चाहिँ कानुनी शासनको पक्षमा, संविधानको पक्षमा हिजो हामी एक्लै त लड्यौँ, कोही नउभिँदाखेरि त लड्यौँ। लगातार नेपाली काङ्ग्रेसले 7 सालदेखि लगातार लोकतन्त्रको लागि लडिरहेछ, कानुनी शासनको लागि लडिरहेछ भनेदेखि भोलि पनि लड्छ।
भोलि पनि लडाइँ हुन्छ है त्यसका।
कसको त्यो कसको माइक?
होइन, यो अडिन त अन गर्छु कि म भइहाल्यो।
यता हेरिदिनु ल, यता मिडियाहरूलाई हेरिदिनु भयो, रेडी हो?
एकैछिन है, सुरु गर्नु। त्यो अन गर्नु त रोडे।
दर्शक यति बेला हामीसँग माननीय किरण शाह हुनुहुन्छ। मान्यज्यू स्वागत छ। के छ भित्र, के भइरहेको छ?
हजुर, धन्यवाद।
खिचडी पाक्दैछ के?
भित्र सहमतिको नजिक नजिक
यता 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 सर, यता यता हेर्नु। ओके ओके, बोल्दाखेरि यता हेरिदिनु पर्यो।
भित्र सहमतिको नजिक नजिक पुगिराखेको छ। सहमतिको नजिक नजिक पुगेको अवस्था छ। अब हेरौँ, केही बेरमा स्टार्ट गर्ने भनेको छ। अब 4 बजेको बैठक 5 बज्न लागिसक्यो, अहिलेसम्म सुरु भएको छैन। तर तपाईँले भनेको जस्तै खिचडी हुन्छ कि उनै हुन्छ भन्ने भइराखेको अवस्था छ।
किन सहमति चाहिँ किन जुट्न नसकेको? तपाईँहरूलाई आज 11 बजे बोलाइएको बैठक फेरि 4 बजे पुनः बैठक बोलाइयो।
हजुर,
दुई दुईचोटि बैठक बोलाउँदाखेरि पनि सहमति जुट्न नसक्नु कारण चाहिँ के हो? कसले अड्काइरहेछ?
अब सहमति भनेको सरकार र प्रतिपक्ष बिचबिचको छलफल भइराखेको अवस्था छ, होइन? अब मेन कुरा पोइन्ट जुन छ नि, संसदीय समिति गठन गर्नुपर्ने जुन माग छ, त्यसमा अलिकति रविजीको पनि सम्बोधन गर्न पाउनुपर्छ, अनि त्यस पछाडि समितिको सहमति साकार गरेर जाउँ भन्ने किसिमका छलफल चलिराखेको अवस्था छ। त्यस कारणले अहिलेसम्म सहमतिको नजिक पुगेको छैन, तर छलफल चाहिँ शीर्षस्थ नेताहरूको चलिराखेको अवस्था छ।
यताबाट साथीले कोही सोधौँ न।
सहमति नहुनुको एउटा बुँदा जस्तै कस्तो छ भन्दाखेरि बोल्न पाउनुपर्छ भन्ने खालका कुराहरू पनि छन्।
हो,
त्यो खालको कुरा त रहेन। एउटा अहिले बनिरहेको जुन ड्राफ्टका केही बुँदाहरूमा चाहिँ सहमति भएन भन्ने कुरा छ।
हजुर,
ठ्याक्कै त्यो ड्राफ्ट बनेको ड्राफ्टमा सहमति नभएको बुँदा चाहिँ के हो?
त्यो संसदीय समिति छानबिन गठन नहुनुलाई संसद समिति जुन छ नि गठन गर्नको जुन माग गरेका छ नि, त्यो नहोस् भन्ने किसिमले सरकार पक्षको चाहना छ। तर प्रतिपक्षी दलहरूको के छ भने त्यो गठन हुनुपर्छ भन्ने किसिमको माग भइराखेको छ। र त्यसमा एउटा बिचको एउटा मिलन केन्द्र भने के हो भने रविजीले बोल्न पाउनुपर्छ, अनि त्यसपछि सहमति साकार गरेर अगाडि बढाउनुपर्छ भन्ने किसिमले छलफल बढिराखेको छ। मिलन पोइन्ट भनेको रविजीले बोल्नुपर्छ अनि त्यस पछाडि फेरि सहमति साकार गरौँ भन्ने हिसाबले अगाडि बढिराखेको अवस्था छ।
धन्यवाद।
हस्, धन्यवाद।